र आज चाहिँ म विशेष गरी महिला निर्देशक झरना थापालाई बर्थडे विस गर्नुभन्दा पनि फिल्मको अत्याधिक सफलताको कामना दिन आएको। बर्थडे त हामी जहिले पनि एभ्री इयर सेलिब्रेसन गरि नै रहेछौँ। यो अर्को जन्म हो दिदीको। यो जन्म जसरी तपाईँको जन्म सार्थकता भयो, एउटा पपुलारिटी कमाउनु भयो, तपाईँकै मार्गदर्शनमा पनि हिँडिरहेछौँ हामी एज अ सिनियर आर्टिस्ट। र निर्देशकीय क्षमता पनि जसरी तपाईँ पपुलर टप एक्ट्रेस हुनुभयो, त्यसरी नै टप डाइरेक्टर भएको 100% हामीले ए मेरो हजुर 2 पछाडि, रिलिज पछाडि सबैले देख्नुहुनेछ। हामीले फेरि पनि यसरी जमघट हुनेछ भन्ने कुरामा विश्वस्त छु। साम्राज्ञी, wish you all the best.